Hello guys, welcome you all on my YouTube channel. हजुरहरूले चाहिँ च्यानल हेरिराख्नु भएको छ, सब्सक्राइब गरिराख्नु भएको छ, तर तपाईँहरूलाई जानकारी छैन कि यो च्यानल कसबाट सञ्चालित छ, यो च्यानल चलाउने मान्छे भेटनेरियन पो हो कि ब्रिडर पो हो कि भन्ने डाउट रहेको होला। तर त्यस्तो केही पनि होइन, म न भेटनेरियन हो न म चाहिँ ब्रिडर हो। अनि मसँग चाहिँ एउटा जर्मन सेपर्ड छ, जापानिज स्पिच छ। अनि मैले चाहिँ डगहरूको बारेमा स्टडी गरिरहेको हुन्छु। मसँग बुक्सहरू पनि धेरै छ डग्सहरूको बारेमा। त्यही भएर चाहिँ हजुरहरूलाई मैले केही न केही आफूले जानेको कुरा सेयर गरौँ भन्ने सोचले चाहिँ च्यानललाई मैले अर्गनाइज गरेको हो। त्यही भएर तपाईँहरूले मन पराइराख्नु भएको छ, यसै गरी मन पराइराख्नु होला। त्यही भएर आजको यस भिडियोमा चाहिँ मैले हजुरहरूलाई चाहिँ आफ्नो डगलाई, जर्मन सेपर्डलाई कसरी पम्पकिन खुवाउन सकिन्छ भन्ने कुरा देखाउन गइरहेको छु। Hello guys, welcome to you all on my YouTube channel. आज मैले हजुरहरूलाई चाहिँ मेरो डग मर्सीलाई चाहिँ पम्पकिन खुवाउन गइरहेको छु। यसलाई चाहिँ पम्पकिन खुवाउँछु, मैले सधैँ खुवाउने गरेको छु डेली बेसिसमा चाहिँ दिउँसो नास्ताको हिसाबले। पम्पकिन चाहिँ मैले बोइल गरेर खुवाउने गरेको छु। यो चाहिँ मेरो मर्सी अहिले 7 मन्थ्सको भयो यो चाहिँ। हेलो मर्सी। है साथीहरू, अब हजुरहरूलाई मैले यसलाई पम्पकिन कसरी खुवाउने भन्ने कुरा देखाउन गइरहेको छु। भिडियोलाई मन पर्यो भने लाइक, कमेन्ट, सेयर गरिदिनु होला अनि सब्सक्राइब गर्न नभुल्नुहोला। ओके गाइज, अब हामी आजको टपिकतिर अगाडि बढौँ। मसँग रहेको छ यो केही काँचो फर्सी, जुन चाहिँ मैले फ्रिजमा चाहिँ राख्ने गरेको छु। यसलाई चाहिँ फ्रिजमा राख्दाखेरि चाहिँ बिग्रिने पनि बिग्रिन, लङ टाइमसम्म चल्न पनि चल्छ, जसलाई चाहिँ हामीले आवश्यकता अनुसार निकालेर पिस पिस अनुसार सानसानो पिस बनाएर बोइल गर्न सक्छौँ अनि बोइल गरेर मर्सीलाई खुवाउन सक्छौँ अथवा आफ्नो घरमा भएको डगलाई खुवाउन सकिन्छ। अनि किन फर्सी खुवाउनु पऱ्यो भन्ने कुरा पनि आइरहन्छ सबैको। मेन चाहिँ हाम्रो घरमा चाहिँ भेजिटेरियन धेरै हुनुहुन्छ हाम्रो फ्यामिली मेम्बर्सहरू, त्यही भएर चाहिँ ननभेज अलिक कम नै पाक्छ। अनि यसलाई चाहिँ जुन क्वान्टिटी हुन्छ, जुन प्रोटिन क्याल्सियमको त्यो मात्रा पुरा गर्नलाई चाहिँ पम्पकिन चाहिँ एकदम बेस्ट। यदि तपाईँहरूले आफ्नो डगलाई चाहिँ पम्पकिन खुवाउन सक्नुहुन्छ भनेपछि एकदम बेस्ट हुन्छ। त्यही भएर हजुरहरूले पम्पकिन छ भनेपछि सानैदेखि आफ्नो पप्पीलाई पम्पकिन खुवाउने बानी बसाल्नुहोस्, जसले गर्दा तपाईँलाई चाहिँ धेरै नै फाइदा हुन्छ। मासुबाट पनि फाइदा हुन्छ, किन्नु पर्दैन, अनि डगलाई पनि फाइदा हुन्छ नै। यो रह्यो हाम्रो चाहिँ पम्पकिनको पिसहरू। अनि मैले चाहिँ यसलाई चाहिँ पहिले अलरेडी फ्रिजमा चाहिँ राखेको थिएँ सानो सानो पिस गराएर। यसमा चाहिँ अलिकति हामीले राइस मुछेर दिँदा एकदम राम्रोसँग खान्छ मर्सीले चाहिँ, हाम्रो डगले चाहिँ। यसले चाहिँ के गर्नुपर्छ भन्दाखेरि यो पिसहरूलाई अलिकता राइससँग मिक्स गरेर दिनुपर्ने हुन्छ, जुन चाहिँ अब म यसमा चाहिँ अलिकता राइस मिक्स गर्न गइरहेको छु। मैले यहाँ राइस राखिसकेको छु। यो राइसलाई चाहिँ मैले अब अलिकता यो फर्सीसँग मिक्स गरिदिन्छु। यसलाई एकदम राम्रोसँग मिक्स गरेर दिनुपर्ने हुन्छ, किन भन्दाखेरि खाने बेला उसलाई चाहिँ केही फरक नपरोस्, किन भन्दा पिसहरू र राइसहरू मिल्यो भने उसलाई खान पनि सजिलो हुन्छ। साथीहरू, यो मिक्स भइसकेको छ। अब यसलाई चाहिँ मैले बाहिर आफ्नो जर्मन सेपर्डलाई दिन गइरहेको छु। हेर्नुहोस् उसले कसरी खान्छ। मर्सी, न न। ओके गाइस, हेर्नुहोस् यो रेडी भइसकेको छ खानको लागि, एकदम तयारी अवस्थामा छ। अब म यसलाई दिन गइरहेको छु। हेर्नुहोस्, No no Mercy, no, sit sit, no no, अहिले खाने होइन, खाने होइन, नो। हेर्नुहोस्, यसलाई चाहिँ यस्तो बानी बसाल्नु पर्ने हुन्छ। नो भनेपछि नखाने, खा भनेपछि बल्ल खाने गर्छ। यसले हेर्नुहोस्, मेरो चाहिँ जर्मन सेपर्ड। अब यसलाई मैले अर्डर दिन्छु, मर्सी खा ल। हेर्नुहोस् मजाले खान्छ यसले। अलिक चिसो छ, फ्रिजमा राखेको पम्पकिन हुनाले अलिकता चाहिँ यो अलिक चिसो छ। चिसो दिएपछि यो समरमा पनि एकदम ठिक हुन्छ, यसको चाहिँ टेम्परेचर मेन्टेन हुन्छ। मैले यसलाई आइस क्युब्स पनि दिने गरेको छु। हेर्नुहोस् मजाले खाइरहेछ। मर्सी, हेर्नुहोस् त सबै सकिसक्यो यसले। ओके भयो भयो, ल ल।
पम्किनले चाहिँ तपाईँहरूको डगमा धेरै कुराहरू चाहिँ सुधार गरिदिन्छ, जस्ट लाइक तपाईँहरूको डगको स्किन भयो, अनि फेरि कोटहरू भयो, अनि त्यसपछि चाहिँ तपाईँहरूको डिवर्मिङ, सेल्फ डिवर्मिङ हुन्छ। पम्किनले गर्दाखेरि चाहिँ तपाईँहरूको डग्सहरूको भित्र रहेको वर्म्सहरूलाई चाहिँ आफै नै सफा गरिदिने काम गर्छ। किन भन्दाखेरि यो फाइबर हुन्छ अनि यो क्यालोरी फ्री हुन्छ। अनि यसमा चाहिँ अरू अरू जस्तै क्याल्सियम प्रोटिन, जस्तै तपाईँहरूको घरमा चाहिँ माछा मासु धेरै पाक्दैन भनेपछि पनि तपाईँले पम्किन दिनुभयो भनेपछि त्यसबाट मिल्ने कुरा चाहिँ पम्किनले चाहिँ जस्ट ब्यालेन्स गरेर लिएर जान्छ। त्यही भएर पम्किन खुवाउनु एकदमै आवश्यक पनि छ। अथवा पम्किनको साइडमा तपाईँले पम्किन नखाएर अरू कुरा खुवाउनुहुन्छ भने त्यो पनि ठिकै हो, तर होइन मसँग पम्किन एभाइलेबल छ, किन भन्दाखेरि सबै ठाउँमा चाहिँ क्याल्सियम भिटामिनको औषधि पनि किन्न नसक्ने अवस्था पनि हुन्छ अथवा पाउन पनि सकिँदैन। त्यही भएर चाहिँ पम्किन त एभाइलेबल छ, गाउँघरमा सबै ठाउँमा हुन्छ अनि ठुलो पनि हुन्छ साइजमा, जसलाई चाहिँ हामीले पिस पिस गरेर राख्न पनि सक्छौँ, प्रिजर्भ गरेर अनि खुवाउन पनि सक्छौँ। होप तपाईँहरूलाई यो भिडियो मन पर्नेछ। यो मेरो फर्स्ट फेस क्याम भिडियो हजुरहरूलाई पक्कै पनि राम्रो लाग्नेछ। हजुरहरूले यस्तै गरी साथ दिइराख्नुहोला अनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। अनि हजुरहरूको मनमा लागेको केही कुराहरू छ भनेपछि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। मर्सीले चाहिँ फर्सी खाएर सकिसकेको छ। अब हेर्नुहोस् मर्सी, ल यता हेर एकचोटि हेर्नुहोस्। अब मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, किन भन्दाखेरि मैले हजुरहरूलाई डगहरू सम्बन्धी केही यस्ता यस्ता आइडियाहरू दिनेछु जसले चाहिँ तपाईँहरूलाई सजिलो हुन्छ डग पाल्नको लागि। So keep watching and don't forget to subscribe my channel. Okay.